गृहमन्त्रीमाथि लागेको भ्रष्टाचारको आरोप गुपचुप छानबिन समितिले प्रतिवेदन सार्वजनिक नगरी पुनः गृहमन्त्रीमा बहाली गर्नु सुशासनको पहिलो उदाहरण हो। कुरा थोरै गर्ने, काम धेरै गर्ने उद्देश्य बोकी अघि बढेको सरकारको सुशासनको मार्ग यही हो त? सभामुख महोदय, नीति र विधिले देश चलाउनु पर्छ भन्ने प्रधानमन्त्रीज्यूको कार्यशैली यही हो त? सम्माननीय सभामुख महोदय, यो संसदको कार्यक्रम बिना अवरोध मर्यादित तरिकाले कहिलेदेखि सञ्चालन हुन्छ त? सधैँ विरोध गरिरहनु प्रतिपक्ष पनि त रहर र प्रतिशोध त अवश्य पनि होइन होला। कारण के हो त? हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिका कारण सुरु भएको अवरोध उहाँको उपस्थिति बिना अवरोध कायमै रहिरहने हुँदा यसप्रति प्रधानमन्त्रीज्यूले के सोचिरहनु भएको छ र यसबारे सभामुखज्यूले प्रश्न पारिदिन अनुरोध गर्दछु। कुरा थोरै गर्ने, काम धेरै गर्ने उद्देश्य बोकी अघि बढेको सरकारको सुशासनको मार्ग यही हो त? थोरै कुरा गर्दा पनि त देशलाई आँच पुग्ने किसिमको अभिव्यक्ति दिनु सुशासन कायम गर्न पुग्छ त? सभामुख महोदय, नीति र विधिले देश चलाउनु पर्छ भन्ने प्रधानमन्त्रीज्यूको कार्यशैली यही हो त? अपराधी र भ्रष्टाचारीलाई खोजी खोजी कारवाही गर्छौँ भन्ने सरकारको काम गर्ने तौर तरिका हालैका कार्यशैलीले स्पष्ट पारेको छ। सभामुख महोदय, गृहमन्त्रीमाथि लागेको भ्रष्टाचारको आरोप गुपचुप छानबिन समितिले प्रतिवेदन सार्वजनिक नगरी पुनः गृहमन्त्रीमा बहाली गर्नु सुशासन।